सम्पूर्णमा मेरो तर्फबाट स्वीकार्नुहोस्। राधे राधे। आज माडीको उत्तरवाहिनी गङ्गाहरू सँगसँगै माडीमा प्रवाहित भइरहेकी रेवा गङ्गाको स्तुति जुन संक्षिप्त माडी परिचयमा उल्लेखित गरिएको रेवा गंगा स्तुति जुन छ, त्यो रेवा गंगा स्तुति भिडियो मार्फत लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। म युवा पण्डित सुदर्शन सुवेदी। आउनुहोस्, हाम्रो माडीको धार्मिक क्षेत्रहरूका बारेमा तपाईहरूलाई विभिन्न भागहरूमा देखाइरहेका छौँ र माडीका धार्मिक क्षेत्रहरूको बारेमा विभिन्न परिचयमूलात्मक कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र आज चाहिँ यो भिडियो मार्फत यो अङ्कमा यहाँहरूलाई विशेष रेवा गङ्गाको स्तुति जुन केही समय पहिला स्वयं मैले नै लेखेको छु, जुन संस्कृतमा छ, त्यो आज यो भिडियो मार्फत यहाँहरू बीच पुर्याउने जमर्को गरिरहेको छु र आशा छ यहाँहरूले यो सुन्नुहुन्छ र यो युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्दै यो जुन भिडियो छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहुनेछ, माडीको धार्मिक पर्यटन प्रवर्धन गर्ने अभियानमा सहयोग गर्नुहुनेछ भन्दै आउनुहोस्, म यो रेवा गङ्गा स्तुतिलाई अगाडि बढाउँछु। रेवा देवी नमस्तुभ्यं महापापविनाशिनी ब्रह्मादिर्सकलैर्देवैः ऋषिभिः नारदादिभिः सदा त्वं सेविता देवी सर्वैः सुकृतिभिर्नरैः मनसैव समायाते जगतः पापहारिणी। त्वं तु नेत्रोद्भवा देवी हरेर्नारायणस्य हि महिमा त्वदीया देवैर्गीयते मुहुर्मुहुर्। त्वयि कायमनशक्ते वर्धते स्नानमात्रतः त्वत्तीरे सर्वतीर्थानि निवसन्ति सदैव हि। मन्वन्तरसहस्रेस्तु काशीवासेन यत् फलं तत्फलं समवाप्नोति रेवा तटनिवासतः। ये पिबन्ति जलं देवी त्वदीयं गतमत्सराः तेषाम् आयुर्धनं विद्यस्त्रापि संवर्धते निशां। माणीमण्डलरत्ने त्वं सोमेश्वरसुते शुभे सारवती गण्डकीभ्यां सङ्गते ते नमो नमः। इति श्री रेवा गंगा स्तुतिः। आदरणीय धर्मप्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेरो सानो प्रयासका रूपमा यहाँहरूलाई अगाडि बढाइरहेको छु, यहाँहरू बीच पस्किरहेको छु। यसलाई अगाडि बढाउन र आगामी दिनहरूमा अझै योभन्दा पनि राम्रा राम्रा खालका कृतिहरू रचना, लेखन, प्रकाशनका लागि यहाँहरूको सदा सहयोग आशीर्वादको अपेक्षासहित यो भिडियोबाट, यो भागबाट बिदा हुने अनुमति माग्न चाहन्छु र साथसाथमा यहाँहरू सबैको मङ्गल रहोस्, शुभ रहोस्। हस्त, जय श्री राधे।